नमस्कार, म शन्नि शर्मा, तपाईहरुको छोरा, नाति, भाइ, दाजु, भदै कुनै पनि साइनोले म एउटा पानीघट्टा बगानको छोरा। तपाईहरुको लागि म एउटा कुरा भन्न चाहन्छु। आज मलाई एकदमै दुःख लागेको कुरो के हो भन्नुहुन्छ भने, पानीघट्टा बगान जो विगत 10 वर्षदेखि बन्द छ, त्यो बगानमा कसैले लाते भकुन्डो खेलेको जस्तो घरि यता गोली उता, उता गोली यता हुन्छ। कुनै एउटा पर्मानेन्ट सल्युसन हाम्रो पानीघट्टा बगानलाई कसैले पनि दिनु सकेको छैन। जिटिएमा हाम्रो अभिभावक हुनुहुन्छ अनित थापा, उहाँले पनि यो बगानलाई सही बाटो दिशानिर्देश दिनु सक्नुभएको छैन। कुनै पनि पार्टी होस्, पहाडमा विभिन्न पार्टीहरू छ, हातको अम्ली पनि भरिन्छ, हातको अम्ली सकिएर पनि खुट्टाको अम्लीमा पनि पुग्छ पार्टी। तर यति बिना पार्टी छ, तर पानीघट्टाको लागि छैन। पानीघट्टाको इन्कम सोर्स के हो? बगान। पानीघट्टालाई केले चिनिन्छ? पानीघट्टा चिया बगान। तर त्यसको अस्तित्व छ? के छ पानीघट्टाको अस्तित्व? च्याङ्गाको मान्छे पानीघट्टा आउँछ ब्याङ्क र थानाको लागि। पानीघट्टामा के छ? साँपले ठुङ्गेर जाँदाखेरि हस्पिटलमा मान्छे हुँदैन, पुर्याउँदा पुर्याउँदै बाटोमा मर्छ। पानीघट्टामा के चाहिँ छ? पानीघट्टाको युवाहरू केमा गर्व गर्छौ पानीघट्टाको लागि? आज त्यो हाम्रो बाबा आमाले सिँचेर ल्याएको बगान मालिकद्वारा चलाउँदाखेरि अस्ति खोल्यो बगान भनेर र्याली भयो। आज फुलपाती आउनु आँट्यो, मान्छेको घरमा मासु खाने पैसा छैन, दसैँमा दसैँ मनाउने कपडा लत्ता किन्ने पैसा छैन। दिल्ली, बम्बई, गोवा, मद्रास, चेन्नई बाहिर देश गएर मान्छेले गुजारा गर्नु परिरहेछ। किन? त्यसको कारण के हो? तपाईँहरू पानीघट्टाको युवाहरू किन हातमा हात धरेर बसिराख्नु भएको छ? तपाईँहरूमा दम छैन? आफ्नो बगान आफैले चलाउने दम छैन तपाईँहरूकोमा? मेहनत छैन? आमाले खिलाएको दुधको धारामा त्यति तागत छैन कि आफ्नो बगान आफूले सिँचेर हाम्रो बगान राम्रो बगान बनाउने एउटा शक्ति छैन तपाईँहरूमाथि? आज बोनसको लागि किन नबोलेको? तपाईँहरूको घर राम्रो छ, तपाईँहरूलाई लत्ता कपडा पुगिसकेको छ, तपाईँहरूको घरमा ठिकै छ, ए मेरो त ठिकै छ, तिनीहरूको जेसुकै होस्, यो धारणा छोडिदिनुहोस्। आउनुहोस् एउटा मञ्चमा, एउटा मञ्चमा आएर बोनसको लागि र आफ्नो हक र अधिकारको लागि लडौँ। आज लडेनौँ भने भोलिको दिनमा पनि यसरी हेपिँदै जानेछौँ, सदाको लागि हामी हेपिनेछौँ। आज पानीघट्टाको तुलनामा दुधे, च्याङ्गा, निरपानी, इभन एमएम तराई हेर्नुहोस् कति डेभलप भएर गएको छ, उहाँको एकता हेर्नुहोस्। तर पानीघट्टा मात्र किन यस्तो? कुनै चिजको सराप लागेको जस्तो किन छ पानीघट्टा? जवाब दिनुहोस् जनताहरू, जवाब दिनुहोस्। म कुनै राजनीतिबाट बोलेको होइन, कसैको पक्ष विपक्षमा बोलेको होइन, म मेरो बगानको लागि बोलेको हो। त्यही बगानको चियापत्तीको बुट्टाको चियापत्ती बेचेर आएको पैसाले पढालेखा भएर आज आफ्नो जिन्दगी चलाइरहेको केटा हो म, तपाईँहरू जस्तै हो। यहाँ कसैले फुटानी नदेखाए पनि हुन्छ। त्यही बगानमा बाउआमाले काम गरेर हुर्केको केटाहरू हो तपाईँहरू पनि। आज यही बगानलाई विकट परिस्थिति आउँदा तपाईँहरू चुप लागेर बस्ने? यदि तपाईँहरूको मनमा अलिकति भए पनि यो बगानप्रति माया र अलिकति हिम्मत छ भने यो अहिले लेबरहरूको लागि तपाईँहरू अघि आइदिनुहोस्। चाहे बगानमा काम गर्नुहोस् चाहे नगर्नुहोस्, पर्मानेन्ट वर्कर त आउनै पर्यो, डिपेन्डेन्ट पनि आइदिनुहोस्। हामी पनि जाउँ, सबै गएर बिन्ती गरौँ, बिन्ती गरौँ। बिन्तीमा ठुलो तागत छ, माग्नुपर्छ, हाम्रो हक हो, हाम्रो अधिकार हो। बगान खोल्दाखेरि एग्रिमेन्टमा लेखिएको छ यो कुरा, हामीले माग्नु सक्नुपर्छ। अभी नै तो कभी नै, यो कुरो याद राख्नुहोस्। आज पनि तपाईँहरू एकअर्काको अनुहार हेरेर चुप लागेर बस्नुभयो भने भोलिको दिन हाम्रो कालो हुनेछ, भोलिको दिन हाम्रो कालो हुनेछ। म मान्छु अहिले तपाईँहरूले नानीहरूलाई राम्रो शिक्षाहरू दिनुभएको छ, बगानमा हाल्नु चाहनुहुन्न, बगानमा फ्युचर छैन भन्नुहुन्छ, तर यही बगानले हाम्रो फ्युचर बनाएको हो। त्यो कुरो हामीले बिर्सिनु हुँदैन। कुनै इन्डस्ट्रीलाई अघि लानुमा चम्चा म्यानेजरको तलुवा चाट्नेहरूले गर्दा अनि एक दुईजना गद्दारहरूले गर्दा कुनै पनि बगान या कुनै पनि संस्था, कुनै पनि फ्याक्ट्री पतनको कारणहरू हुन्छ। तर हाम्रो बगानलाई राम्रो बगान बनाउने सोच राख्यो भने त्यस्तो उदाहरण बगानहरू थुप्रै छ, म यहाँ नाम लिनु चाहदिनँ। तपाईँहरू आफ्नो बगानको लागि आफू बोल्नुपर्छ, त्यसको अब मिति तय गर्नुपर्छ, बोनस हाम्रो अधिकार हो, हामीले पाउनुपर्छ। जे जे अस्ति बगान खोल्दाखेरि हामीलाई एग्रिमेन्टमा लेखिएको छ त्यो चिज हामीलाई दिनुपर्छ, त्यो हाम्रो अधिकार हो। विगत दिनमा बगान बन्द भएको बेलामा श्रीमान विमल गुरुङज्यूले हामीलाई बोनस बाँड्नु भएको हो, त्यो ध्रुव सत्य हो। त्यसको बादमा एकपल्ट गोजमुमो पार्टीले बोनस वितरण गर्दाखेरि कतिजना छोडिएको थियो, त्यो पनि मैले म्यानेज गरेर सबैलाई बोनस वितरण गर्ने कोसिस गरेँ, त्यसमा पनि सफल भयौँ। जबदेखि बगान फाँडियो, निजी बगान चालकहरूले पनि बोनस वितरण गरे लास्ट इयरसम्म। तर योपालि त बगान खुलेको छ, हाम्रो हक, हाम्रो खुन पसिनाको कमाइ मागेको हामीले। नेपालीहरूले भीख माग्दैन, आफ्नो हकको चिज माग्छ। यो कुरो बुझिदिनुहोस्। भोलि काममा नगइदिनुहोस्, भोलि बगानमा भेला भइदिनुहोस्। आफ्नो लागि, आफ्नो काखको बच्चाको लागि, आफ्नो बाजे बोजूको लागि, आफ्नो पिएफको लागि, आफ्नो काटेको पैसाको लागि, आफ्नो फ्युचरको पैसाको लागि तपाईँहरू अघि आइदिनुहोस्। म एउटा नम्र निवेदन गर्दैछु। मेरो घरमा चुल्हा जलेको छ भने म एक्लै खुसी हुनु मिल्दैन, तपाईँहरू सबको घरमा चुल्हा जलेको हुनुपर्छ, दसैँमा सब खुसी भएको हुनुपर्छ। त्यही नै हो दसैँ। कसैको घरमा रुवाई, कसैको घरमा हँसाई, त्यो चल्दैन। पानीघट्टामा एकताको कमी छ, तोतो र मोमो भनेर पानीघट्टा बिग्रेको छ। पानीघट्टामा एकताको जरुरत छ। तपाईँहरूमा त्यो साहस छ, तपाईँहरू निस्किनुहोस् मैदानमा, आउनुहोस्। शान्ति साथले हामीले आफ्नो बोनसको माग गर्नुपर्छ, हाम्रो पुरानो छोडिएको पैसाहरूको माग गर्नुपर्छ। त्यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। आज माग्नु भएन भने भोलि पनि पाउनुहुन्न। भोलि र पर्सि तपाईँहरू काममा हिँड्नुभयो भने त्यहाँबाट दसैँको छुट्टी हुन्छ, बोनस बिर्सिनुहोस्, दिँदैन तपाईँहरूलाई। त्यहाँबाट सुक्खा सिजनमा त तपाईँहरूले केही पनि पाउनुहुन्न। म एउटा तपाईँहरूको पानीघट्टा बगानको छोराको हैसियतले तपाईँहरूलाई यो नम्र निवेदन गर्न चाहन्छु। जय बगान, जय किसान, जय ट्रेड। Thank you.